अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो?
अनि रवि लामिछाने चाहिँ भिजिट भिसामा जानुभएको थियो भनेर अहिलेको गृहमन्त्रीले चाहिँ भिजिट भिसा भनेर मान्छे बेचा बेचै गर्ने त भिजिट भिसा बसेर त्यसको लाइसेन्स हो त। रवि लामिछाने चाहिँ भिजिट भिसामा जानुभएको थियो, अनि त्यसपछि चाहिँ अहिले भिजिट भिसाको न्युमा मान्छे बेच्न पाउनुपर्छ, पैसा असुल्नुपर्छ, कमिसन खानुपर्छ भनेर त्यसको प्रमाणपत्र उहाँले प्राप्त गर्नुभयो त। एउटा सिधा कुरा। दोस्रो सिधा कुरा, रवि लामिछाने पनि त भिजिट भिसामै जानुभएको, हामीले पनि पठाउन पाउनुपर्छ भनेर भने जस्तै काङ्ग्रेस चाहिँ दुधले ननुहाउने, हामीले मात्रै दुधले नुहाउनु पर्ने भनेर फेरि त्यही राजसभाका नेताहरूले भने हुन्, संसदमै भने हुन्।
हो।
अब तपाईँ हेर्नुहोस्, म एकदम निष्पक्ष, इमान्दार, निडर, सत्य बोल्न सक्ने एकमात्र मान्छे, मैले प्रष्ट भनेको छु, यो कुनै घमण्ड समण्ड होइन, किनभने सबै मान्छे एउटा न एउटा दलको भएको हुनाले सत्य बोल्दैन, एकमात्र मान्छे भएको हुनाले मैले त्यो बेला पनि भनेको थिएँ, ए हामीले मात्रै दुधले नुहाउनु पर्ने भनेर संसदमा उभिएर राजसभाले बोलेको मैले बिर्साएको छैन नि। अहिले अब काङ्ग्रेसको गृहमन्त्री के भन्नुहुन्छ, ए हामीले मात्रै भिजिट भिसामा नपठाउनु पर्ने, तपाईँ चाहिँ भिजिट भिसामा जानुहुने हो। यस्तै मूर्खमण्डलीहरू यहाँ छन् र किनकि यो व्यवस्थाको विशेषता यही हो, अर्कोलाई चाहिँ सकेसम्म गाली गर्ने, आफूले लुटेर खाइरहने, भर्सक मिलेर भागभन्डा गर्ने। मैले अस्ति भनेको थिएँ, यो भागभन्डा नमिलेको मात्रै कारणहरूको उहाँहरू बिचमा होइन, पालै पालो गर्ने मात्रै हो। यो राजीनामा भन्छ, राजीनामा गरेर पनि के, राजीनामाको राजनीति यस्तो छ, अब तपाईँको पालो पुग्यो, उनलाई राजीनामा गराइयो प्रधानमन्त्रीबाट वा दलबाट, अनि अर्कोलाई फेरि लिएर आइयो, अनि त्यसले फेरि खाने। राजीनामाको राजनीति पनि अति भयो। यो भएको हुनाले गृहमन्त्रीले जे भन्नुभएको छ सत्य त सत्य नै हो। भिजामै गएर उहाँले अब भन्न सक्नु होला, मैले त पैसा खुवाएर गएको होइन नि त भन्नु होला, तर भिजिट भिजामा गएको मान्छे लुकेर त बस्दैन नि त, लुकेर बसेर उतैको नागरिकता पनि लिँदैन नि त। अथवा उहाँले त्यो होइन रहेछ, अहिलेको गृहमन्त्रीले चाहिँ तपाईँको आरोप मात्रै लगाउनु भएको रहेछ ल, होइन, आरोपै सत्य साबित होस् त्यो पनि ठिक छ, तर उहाँ भिजिट भिजामा गएको भनेर अनि आफूले चाहिँ भिजिट भिजामा मान्छे बेच्ने त, अनि काङ्ग्रेसले दुधले नुहाएको छैन, हामीले चाहिँ किन नुहाउनु पर्ने भनेर भन्ने त राजसभाले। जनता प्रष्ट हुनुपर्छ। यी दुवै संसदमा भएका सबै संसदवादी दलहरू, यो व्यवस्थावादीहरू, यो वा त्यो न्युमा हामीलाई मनोरञ्जन दिँदै एकचोटि एउटाले गाली गर्ने अर्कोलाई, फेरि त्यसले अर्कोलाई गाली गर्ने, अनि तिनका दास कार्यकर्ताहरू, ओहो मेरो नेताले उसलाई दियो नि गजब भन्ने, मेरो नेताले पनि गजब जवाफ दियो नि भन्ने, अनि यी दास र रैदीहरू पार्टीका जो छन् यिनीहरू चाहिँ त्यही दासतामा अल्मलिने, एकछिन एकछिन खुसी हुने, आफ्नो नेतालाई गाली गर्यो भने एकदम खिस्रिक्क हुने। यसमा जनता भुलिनु हुँदैन। जनताले सिधा सिधा बुझ्नुपर्छ, अहिले संसदमा भएका संसदवादी दलहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो।
अब तपाईँले भन्नुभएको थियो अहिले रासोपाले चाहिँ यतिखेर रविमाथि प्रतिशोध भयो भनेर नै हस्ताक्षर अभियान पनि चलाइरहेको छ। यो हस्ताक्षर अभियानको विरोध गर्दै तपाईँले त्यो हस्ताक्षर त म कोठामा बसेर 3 करोड हस्ताक्षर एकै दुई दिनमा गरिदिन्छु भन्नुभएको थियो, त्यो कुराले तपाईँको यतिखेर विरोध भइरहेको छ।
दुई दिन पनि लाग्दैन होइन। मूर्खहरूले विरोध कसले गर्यो भन्ने हुन्छ नि त, फेरि विरोध विद्वानले गर्यो कि मूर्खले गर्यो यसमा भर पर्छ नि त।
अनि एक्लैले हस्ताक्षर गरेर हुन्छ र भने त्यहाँ त व्यक्तिगत त्यहाँ बायोडाटा होला।
ए होइन, मजाले मजाले सकिन्छ त। बायोडाटा सबै निर्वाचन आयोगको उसबाट पनि ल्याउनु सक्छ। त्यहाँ गर्नुभयो, दुई चारजनाले गर्नुभयो, 2000 जनाले गर्नुभयो, 2 लाखले गर्नुभयो, होइन, दुवै करोडले गर्नुभयो, समस्या भएन। तर हो के भने, के यो प्रतिशोध हो? सरकारले गरेको प्रतिशोध म मान्छु, अदालतले प्रतिशोध गर्यो भन्ने कुरो मान्दिनँ। अदालतले प्रतिशोध गरे हो, मैले त्यो दिनको कार्यक्रममा पनि त्यही भनेको छु। मेरो त त्यो त चट्ट काटेर राखेको छ होइन, सायद यहाँले हेर्नुभयो होला, यहाँको मिडिया पनि आयो होला।
हो। हो।
मैले प्रश्न भनेको छु, सरकारले प्रतिशोध गर्यो, प्रतिशोध साध्यो, यो म मान्छु। सरकारले त गरेकै हो, सरकारले गर्ने नै त्यही हो नि। किनभने रवि लामिछाने गृहमन्त्री हुँदा अरूलाई प्रतिशोध साधेकै हो, बकाइदा हो नि त, होइन र? अब अहिले काङ्ग्रेस गृहमन्त्री हुँदाखेरि काङ्ग्रेसले फेरि प्रतिशोध साधेको, यो पनि सत्य हो। किनकि कङ्ग्रेसका नेताहरूलाई त्यो राष्ट्रपतिको सल्लाहकारदेखि लिएर एमालेको संसदीय यो लेखा समितिको सभापतिको श्रीमतीसम्मलाई तत्काल पक्राउ गर्नुपर्छ भनेर भन्ने मान्छे त मै हो त। तर रासपा त बार्गेनिङ गर्दै थियो त, पोखरामा पनि उसले यो आवाज उठाएन।
माइती घरमा आएपछि मात्रै उठायो नि। उहाँहरू त ग्रुपै बाँधेर जानुभएको होइन प्रधानमन्त्रीसँग तपाईँको चाहिँ बार्गेनिङ गर्न। म त त्यति बेला काङ्ग्रेसका नेताहरूलाई पक्राउ गर्नुपर्छ सहकारी काण्डमा भनेर भन्दै आएको थिएँ त। त्यसैले म एक्लै सत्य बोल्ने मान्छे हो कि यो देशमा। मैले त्यति बेला प्रश्न भनेको थिएँ। त्यो प्रतिशोध भएको हुनाले अहिले गृहमन्त्रीले यो सबै गरिरहनु भएको छ, प्रतिशोधै हो सरकारले गरेको, तर अदालतले प्रतिशोध गर्यो भनेर अदालतको आदेशलाई हस्ताक्षरबाट म चिप्लाइदिन्छु भन्ने चाहिँ यो मूर्ख मण्डली हो। अब मूर्खले विरोध गर्दा मेरो के हुन्छ र? विद्वानले गरोस् न मूर्ख, अधिवक्ताहरूले गरून्, न्यायाधीशहरूले गरून्। मैले भनेको कुरा सत्य होइन भने सरकारले प्रतिशोध साध्यो भन्ने कुरा फेरि के हो भने प्रतिशोध उहाँलाई किन साध्ने? उहाँ त सँगै लुटेर खाने न हो, होइन र? काङ्ग्रेसलाई नै उहाँले चाहिँ सरकारमा मानेकै हो, एमाले प्रचण्ड उहाँको रासपाको गुरु नै हो, होइन? केपी ओली रासपाको गुरु नै हो, यिनीहरूले भागभन्डा गरेर देश लुटेकै हो, यिनीहरूको कामै मिलिजुली गरेर लुट्ने हो, होइन र? अनि प्रतिशोध किन साध्छ? किनभने भागभन्डा जब मिल्दैन अनि झगडा हुन्छ। अब दुर्गा प्रसाईलाई चाहिँ प्रतिशोध होइन। फेरि दुर्गा प्रसाईलाई चाहिँ, सरी मैले भनेको यो दुर्गा प्रसाईलाई चाहिँ प्रतिशोध हो भनेको।
के हो दुर्गा प्रसाई चाहिँ प्रतिशोध हो?
दुर्गा प्रसाईलाई चाहिँ किनभने उहाँ भागभन्डा गरेर मिलेर खाने व्यवस्था मान्नुहुन्न। दुर्गा प्रसाई पनि मिलेर खाने हो भने त त्यो कम्बोडियाको अलिकति तँलाई पनि दिउँला चुप लाग भनेको भए उहाँ चुप लाग्नुहुन्थ्यो कि, अनि त्यो चाहिँ मलाई दिएन भनेर मात्रै विरोध गरेको भए बेग्लै हुन्थ्यो।
तपाईँले दुर्गा
यो व्यवस्था मान्नेलाई प्रतिशोध हुँदैन, भागभन्डा नमिलेको हो। यो व्यवस्थाको जसले विरोध गर्छ र उसलाई मुद्दा लगाइन्छ त्यो चाहिँ प्रतिशोध हो।
केपी शर्मा ओलीलाई पनि तपाईँले कठघरामा उभ्याउँछु भन्नुभएको थियो।
आजै पनि मैले भनेको छु, आजको अहिले भर्खरै बहस गरेर आउँदैछु, केपी ओलीले तिनकुने गोलीकाण्ड मचाएका हुन्, केपी ओलीले मान्छे मार्ने निर्देशन दिएका हुन्, बाघले झम्टिए जस्तो झम्टिएर आऊ भनेर, र त्यहाँनिर आन्दोलनकारीसँगै मिसेर आन्दोलनकारी बनेर ढुङ्गा हान्दै गरेको हातले नै रिभल्भर निकालेर जसले देखाउँदै थियो नि, त्यो केपीले पठाएको मान्छे हो। उनले त उनको भिडियो मैले अदालतमा देखेको छु। म त ल्याउँछु ल्याउँछु कुनै पनि हालतमा
तपाईँले केपी ओलीलाई कठघरामा उभ्याउन पाऊँ भनेर श्रीमानसँग त्यहाँ गर्नुभयो।
ल्याएर। मैले यसमा कम्बोडियाको केसमा पनि भनेको छु, उनको यहाँ कुनै पनि हालतमा बयान चाहिन्छ, नभए मुद्दा अगाडि बढ्दैन। तपाईँ मुल्तबीमा राखिदिनुहोस्। एउटा तपाईँको चाहिँ शङ्कास्पद व्यक्ति त्यहाँ बसेर हिँडिरहेछ प्रहरी सुरक्षा घेरामा, अर्कोलाई ल्याएर निर्दोषलाई प्रमाण देखाउन चाहिँ थुन्ने, दुर्गा प्रसादलाई चाहिँ थुन्ने भनेर मैले एकदम बकाइदा भनिरहेको छु। त्यो आउँछ नै आउँछ इतिहासमा, मजाले आउँछ।
के भन्नुभयो? आउँछ केपी शर्मा ओली कठघरामा जानुहुन्छ।
तपाईँको चाहिँ उहाँको सेखपछि उहाँको चाहिँ त्यो हड्डी भए पनि ल्याइन्छ। संसारमा चाहिँ तपाईँको हड्डीलाई पनि ल्याएर संसदमा फाँसी दिएका उदाहरणहरू छन् कि त्यो पनि गरिन्छ।
अहिले केपी शर्मा ओली यति उहाँको विद्या यति माथि पुगिसक्नु भएछ कि अहिले शिवजी पनि चामलिङ हो भनेर उहाँले पत्ता लगाइसक्नु भयो यतिखेर।
केपी ओलीको पनि कुरा पत्याउने कोही छ त यो देशमा, संसारमा? कति हाँस्ने, घरमा फ्याट फ्याट ग्यासको पाइपबाट घर खाना पाकिरहेछ मान्छेको, पानी जहाज चलिरहेछन् होइन, रेल पूर्व पश्चिम चलिरहेछ। केपी ओली अब यो देशको यति चाहिँ बदनाम गर्ने त अर्को मान्छे छैन नि, नेसनल्ली, इन्टरनेसनली, कल्चरली, स्पिरिचुअल्ली होइन। त्यो भएको हुनाले उहाँको सवालमा त त्यो प्रश्न गर्नु, उहाँले कति बेला के बोल्नुहुन्छ उहाँलाई नै थाहा हुँदैन। त्यो अब उमेर पनि त्यो भइसक्यो।
आज संसद भवनभित्र एउटा ड्रोन खस्यो, त्यो कुराले पनि अलिकति चर्चा पायो नि आज संसद भवनभित्र।
मैले भनेको थिएँ यहाँकै कार्यक्रममा पनि पहिला, शान्तिपूर्ण आन्दोलनमा, शान्तिपूर्ण प्रदर्शनमा जब केपी ओलीहरूले मान्छे मारेर आऊ भन्ने निर्देशन दिएर पठाए र गोली हाने भटाभट राष्ट्रगान गाइरहेकाहरूलाई, अब शान्तिपूर्ण आन्दोलन गर्न नदिने हो र यसै गरी गर्ने हो भने युवाहरू क्रिएटिभ छन्, नलेजेबल छन्, युवाहरू स्मार्ट छन्, उनीहरूले चारतिरबाट तपाईँको चाहिँ त्यो शीतल निवासमा, यो तपाईँको चाहिँ सिंहदरबारमा, प्रधानमन्त्री निवासमा माथि ड्रोन उडाएर चाहिँ एट्याक गरे भने के हुन्छ? त्यस्तो हुन नदिनुहोस् है, तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोस्। त्यसो भयो युवाहरूले गऱ्यो भने गर्न सक्छन् फेरि मजाले, किनकि विदेशमा पनि टेक्नोलोजीमा नेपाली विद्यार्थीहरू अत्यन्त मेधावी छन्, उनीहरूले नै टप गरेका छन्। देशको मायाले उनीहरूले स्वदेश फर्किएर पनि त्यो गरे भने,
आजको त्यो ड्रोन आक्रमण हो त त्यसो भए?
मैले भन्दैछु त्यो गरे भने यो सरकारलाई एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्नलाई नि 10 वर्षको बजेट खर्च गर्नुपर्छ। सक्दैन नि युवाहरूसँग, यो त नगरेर मात्रै न हो।
आफ्नै देशको क्षति हुन्छ भनेर। र केपी ओलीले त्यसरी बाघले झम्टिए जस्तो झम्ट भन्ने निर्देशन हामीले हाम्रो राष्ट्रवादी देशभक्त लोकतान्त्रिक युवा साथीहरूलाई दिने हो भने निर्देशन यो चाहिँ फेरि एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्न 10 वर्षको बजेट खर्च गर्नुपर्छ, देशकै समस्या हुन्छ भनेरै न हो। त्यो भएको हुनाले युवाहरूलाई धेरै नजिस्काउनु, शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई यसरी विदेशीको इसारामा मान्छे मार्ने पेसा तिम्रो बन्द गर केपी ओली, देउबा, प्रचण्ड भनेर हामीले भन्दै आएको। त्यसको केही युवा साथीहरूले परीक्षण गर्नुभयो होला, गर्नुभयो होला, त्यो सफल पनि भएको देखिन्छ होइन, गर्नुभयो होला।
आज
म चाहिँ त्यो जसले गर्नुहुन्छ गर्नुभयो होइन, उहाँहरूबाट पाठ सिक्नुहोस्, त्यस्तो हुन नदिनुहोस्, शान्तिपूर्ण आन्दोलनहरूलाई चाहिँ सम्बोधन गर्नुहोस्, एउटा चाहिँ निकासको बाटोमा अग्रसर हुनुहोस्, यो भन्न चाहन्छु। त्यो जसले गर्नुभयो उहाँहरूलाई मेरो समर्थन छ। थाहा छैन कसले गर्नुभयो।
स्वागतजी, अब अन्तिममा एउटा प्रसङ्ग जोड्न चाहन्छु। यतिखेर एउटा सामाजिक सञ्जालमा चर्चाकै विषयमा छ त्यो एउटा पत्रकार दिवाकर शाह भन्नेले रिपोर्टिङको क्रममा त्यहाँ कुटपिट भयो, क्यामेरासँग खोस भयो भने आज संसदमा पनि त्यो कुरा उठ्यो। त्यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
दिवाकरजीलाई म राम्रोसँग जान्दछु, राम्रोसँग चिन्दछु, मेरो फोनमा पनि कुराहरू भइरहन्छ। मेरो बानी राम्रो ढङ्गले पत्रकारिता गर्ने साथीहरूलाई जिल्ला जिल्लाका पनि, त्यो गोर्खापत्रमा होस् कि होइन अर्को जुनसुकै राष्ट्रिय दैनिकहरूमा होस् वा अनलाइनमा पनि समाचार लेख्ने साथीहरूको मैले भेटेसम्म साँच्चै प्रोफेसनल्ली काम गर्ने साथीहरू हुनुहुन्छ भने मैले फोन नम्बर पत्ता लगाएर, म पत्रकारिताको पनि लामो समय पढाएको, पत्रकारिता पढेको, विश्वविद्यालयमा पनि विद्यार्थी भएको हुनाले मलाई खुसी लाग्छ र म उहाँहरूलाई फोन नम्बर पत्ता लगाएर बधाई भन्छु, धन्यवाद भन्छु। मसँग सम्बन्धित होइन, अरू अरू विषयमा पनि साँच्चै हामीले विश्वविद्यालयमा पढेको सिद्धान्त बमोजिम चाहिँ पत्रकारिता गर्ने साथीहरूलाई गर्छु। मैले उहाँलाई अहिलेसम्म भेटेको छैन, तर मैले धेरैचोटि फोन गरेर तपाईँको यो कन्टेन्ट चाहिँ राम्रो थियो है, होइन, एकदम प्रोफेसनल्ली गर्नुभएको छ, ब्यालेन्स पनि छ, त्यो चाहिँ तपाईँको क्रेडिबल पनि छ भनेर उहाँलाई एप्रिसिएसन गरेको छु धेरैचोटि। लास्ट टाइम पनि मैले अघिल्लो हप्ता पनि गरेको थिएँ। अब कति अवस्थामा चाहिँ कानुन विपरीत खालको जस्तो कन्टेन्ट लाग्यो भने मैले त्यो पनि भन्छु, त्यो मेरो कर्तव्य पनि हो पत्रकारिताकै विद्यार्थी भएको हुनाले। उहाँले जसरी देशका लागि, जनताका लागि होइन, समस्यामा परेका मान्छेहरूका लागि सार्वजनिक इस्युहरूमा आवाज उठाउनु भएको छ, उहाँको मुख बन्द गर्न खोजिएको छ। म यस सम्बन्धमा घोर भर्सना व्यक्त गर्छु, निन्दा व्यक्त गर्छु, क्षोभ व्यक्त गर्छु र यस्ता इस्युहरूमा पत्रकार साथीहरू सबैलाई चाहिँ एकीकृत हुन, एकजुट हुन र यस्ता जनताका आवाज पत्रकारहरूको तर्फबाट उठाइएकोमा रोक्न खोजेकोमा चाहिँ त्यसको विरुद्धमा उभिन आह्वान गर्छु।
हस् स्वागत, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु। Thank you.